आज हामीले यस भिडियोमा च्याटजिपिटी र जेमिनीको प्रयोग गरेर एउटा HTML file बनाउँदैछौँ। सुरु गरौँ। सर्वप्रथम गुगल क्रोमलाई ओपन गरौँ। त्यसपछि हामीले यहाँ च्याटजिपिटी टाइप गरौँ। च्याटजिपिटी आइसकेको छ। अब यसलाई क्लिक गरौँ र हामीले यहाँ एउटा प्रोम्प्ट बनाउनुहोस् भन्न पर्यो। Create a best prompt to teach tense by 50 objective questions. Send prompt click गरौँ। प्रोम्प्ट आइसकेको छ। प्रोम्प्टले क्वेसनहरू रेडी गरिसकेको छ। ओके, अब यसलाई हामीले यो प्रोम्प्टलाई सिलेक्ट गरौँ। यसलाई कपी गरेर अब हामी पुनः फेरि गुगल जेमिनीमा जाउँ। गुगल जेमिनी ओपन गरौँ। गुगल जेमिनी आइसकेको छ। यसलाई क्लिक गरेर ओपन गरौँ र यहाँ हामीले के गरौँ, यसलाई पेस्ट गरौँ। गुगल जेमिनीमा प्लसको साइन छ, प्लस साइन, त्यसपछि तल क्यानभास भन्ने छ, क्यानभासमा क्लिक गरौँ र अब यहाँ let's write or build together भनेको ठाउँमा अघि कपी गरेकोलाई हामीले पेस्ट गरौँ। पेस्ट भइसकेको छ। यसलाई हामीले सबमिट गरौँ। यसले केही समय लिएको छ। रेडी भइसकेको छ। क्रिएट HTML file. Ready भइसकेको छ। अब यसलाई हामीले यहाँ कोडलाई टिक गरौँ। कोडलाई HTML ready भयो। अब यसलाई हामीले कपी गर्नुपर्छ। यसको लागि पहिला सेलेक्ट अल गरौँ। सेलेक्ट अल र यसलाई हामीले कपी गरेर लानुपर्छ। अब कपी, यसलाई मिनिमाइज गरौँ र डेस्कटपमा न्यू फोल्डर बनाऊ। फोल्डरको नाम हामीले सिमुलेसन राखौँ। Simulation, rename simulation, simulation. अब यसभित्र जाउँ, हामी डबल क्लिक गरौँ। त्यसभित्र फेरि अर्को न्यू गरौँ, क्रिएट न्यू गरौँ, न्यू, तर यहाँ टेक्स्ट डकुमेन्ट गर्नुपर्दछ। टेक्स्ट डकुमेन्ट आयो। अब टेक्स्ट डकुमेन्टभित्र जाने, फेरि डबल क्लिक गरौँ। अब यसभित्र हामीले के गरौँ, अघि कपी गरेकोलाई पेस्ट गरिदिउँ। पेस्ट भइसकेको छ। यहाँ फाइल आएर बसिसकेको छ। अब हामी यसलाई फाइलमा गएर यसलाई सेभ एज गरौँ, सेभ एज गरौँ, सेभ एज।
र यसको नाम राखिदिउँ यो टेन्स HTML file भएको हुनाले यस tense dot HTML ML tense dot HTML। अब यसलाई सेभ गरिदिउँ। अब हाम्रो रेडी भइसकेको छ फाइल। साइन चेन्ज भयो, टेन्समा चेन्ज भइसकेको छ। हेर्नुहोस्, हामीले बनाएको HTML file यहाँ आइसक्यो। ल हेर्नुहोस् क्वेसनहरू, she goes to school, sorry mistake भयो, she goes to. Next question, look the children are playing, right, right भयो। Yesterday we attended, right. एवं रीतिले हामीले प्र्याक्टिस गर्न सक्दछौँ। यसरी हामीले च्याटजिपिटी र गुगल जेमिनाईको प्रयोग गरेर HTML file तयारी गर्न सक्दछौँ। हस्त धन्यवाद। तपाईँ पनि प्रयोग गर्नुहोस्।